झापाको जनतालाई पनि यसपालि मत परिवर्तन गर्नुहोस्। सधैँ त्यही चाहिँ एउटैलाई जसले केही काम गरिरहेको छैन उसैलाई भोट दिएर उसैलाई जिताएर अनि फेरि देश परिवर्तन भएन भन्नु त्यो जनता हामी आफै पनि मूर्ख जस्तो कुरा भयो त्यो। यसपालि मेरो एमाले, मेरो काङ्ग्रेस, मेरो माओवादी, मेरो रासपा होइन, यसपालि जो सक्षम मान्छे छ, गर्न सक्ने मान्छे छ दिउँ, टेस्ट गरे मान्छे छ भने भोटै नदिउँ, म त्यही भन्न चाहन्छु। लुटेर बसेका, चुसेर बसेका नेताहरूको सम्पत्ति छानबिन गरेर सबै राष्ट्रियकरण गरेर गर्नुपर्छ। कुनै पार्टीका कार्यकर्ता अथवा कुनै पार्टीका उम्मेदवार भन्दा सक्षम मान्छे आउँछन् भने मलाई नै भोट दिनुहोस्, म भन्दिनँ, सक्षम मान्छेलाई भोट दिनुहोस्। उठाउनु पर्ने जसले चाहिँ अब त्यो क्षेत्रलाई प्रतिनिधि गरेर देशको लागि केही गर्न सक्छ, मुख दर्शक मात्र होइन कि साँच्चीकै नै कम्तीमा काम नगरे पनि आवाज उठाउन सक्छ, त्यस्ता मान्छेलाई भोट दिएर पठाउनुहोस्। तर यसपालिको भोट चाहिँ परिवर्तन गर्नै पर्छ नयाँ देशको लागि, नत्र भने चाहिँ पुरानै शैलीमा जाने भने देश पुरै अस्तव्यस्त बनेको स्थिति छ।
जेनजी शहीद परिवारको सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्न लागेको छु। उहाँ हुनुहुन्छ कमल सुबेदी। कमल सर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
व्यस्त हुनुहुन्छ? चुनाव लागिरहेको छैन त?
अब चुनाव अलिअलि लागिरहेछ, त्यसमै अलि जस दौडधुप अलिकति व्यस्तता भइरहेछ, व्यस्त छु।
व्यस्त हुनुहुन्छ। अब तपाईँ जुन शहीद जेनजी आन्दोलन भयो त्यति बेला जेनजी आन्दोलनको एउटा शहीद परिवार हुनुहुन्छ, उहाँलाई बोकेर पनि हिँडिराख्नु भएको थियो र तपाईँको भान्जा पनि शहीद हुनुभएको छ होइन, यो ज्ञानेश्वर बानेश्वरमा। अहिले त्यही क्षेत्रलाई पारेर तपाईँ चुनावमा उठिराख्नु भएको अवस्था छ।
हजुर
र तपाईँले अब जेनजीको माग भनेको त चुनावै त थिएन होइन, उहाँहरूको माग भनेको सुशासन र भ्रष्टाचारीहरूलाई भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने थियो।
हजुर।
तर यो चुनावमा तपाईँ फेरि पार्टीमा गएर उठ्नुभयो।
सर्वप्रथम दाइलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ आज यस मिडिया मार्फतमा सम्झिनु भयो। पहिलादेखि नै एकदमै साथ दिनुभएको थियो, शहीद परिवारको न्यायको लागि लड्दाखेरि पनि साथ दिनुभयो। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दाइ, अब तपाईँले भन्नुभएको जस्तो जेनजी आन्दोलन भ्रष्टाचार सुशासनको लागि जुन भएको थियो त्यो चुनाव 84को चुनाव 82लाई सार्नकै निमित्त भएको भन्ने कुरा पनि होइन, त्यो पनि सत्यता नै हो। तर अब सारा देश अब अन्तिममा जति आन्दोलन गरे पनि फेरि पनि आन्दोलन गर्दै जाँदा फेरि पनि बलिदान दिने, फेरि पनि रक्तपात मचिने, फेरि पनि अरू परिवारका सदस्यहरू गुमाउने चाहिँ त्यो भइराख्ने पनि सम्भव छैन। र अन्तिममा जुनसुकै देशको जुनसुकै राष्ट्रको चाहिँ म्यान्डेट बोक्ने र राजनीतिक परिवर्तन गर्ने अन्तिम त्यसको रिजल्ट निकाल्ने भनेको पक्कै पनि ब्यालेट नै हो, चुनाव नै हो। त्यही भएर अहिले सारा देश र जे अन्तरिम सरकारले पनि चुनावमा होमिँदै गर्दाखेरि चाहिँ देशै चुनावी माहौलमा लाग्दाखेरि आफू पनि एउटा चाहिँ हिजोको दिनदेखि राजनीतिक चाहिँ चेतना बोकेर सामाजिक कार्यमा हिँड्दै गर्दाखेरि अब चाहिँ चुनावी माहौलमा घुम्नुपर्छ र आफूले पनि हेरेर मात्र होइन कि अब प्रत्यक्ष आफू राजनीतिमा लागेर देश परिवर्तन र राष्ट्रको नीति, राष्ट्रको चाहिँ स्थिति परिवर्तन गर्न आफ्नो भूमिकाबाट पनि केही खेल्नुपर्छ भनेर अब चाहिँ दर्शक मात्र नभएर एउटा योद्धाको रूपमा चाहिँ होमिनुपर्छ भन्ने हिसाबले चुनावमा होमिएको छु। त्यही अनुसारले अघि बढिरहेको छु।
अब यो भन्दै गर्दाखेरि जेनजी आन्दोलनको अगुवा भनेर अहिले पछिल्लो समयमा चिनिराखेको अथवा त्यति बेला पनि चिनिराखेको बालेन शाहलाई चिनिराखेको छ। जेनजीको लिडर बालेन शाह र सुदन गुरुङ भनेर जे होस् अब भित्री जे जस्तो भए पनि बाहिरी रूपमा प्रत्यक्ष चिनिएको भनेको उहाँहरू दुईजना।
हजुर।
अब बालेन शाह र सुदन गुरुङ उहाँहरू रासोपामा गएर लडिराख्नु भएको छ र जेनजीका सरकारमा बसेका जति पनि व्यक्तिहरू मन्त्रीहरू हुनुहुन्छ उहाँहरू पनि रासोपामा गएर अहिले भटाभट उठिराख्नु भएको अवस्था छ, क्यान्डिडेट भएर अहिले चुनावमा उठिराख्नु भएको अवस्था छ। तपाईँ शहीद परिवारको एउटा व्यक्ति पनि हुनुहुन्छ र शहीद परिवारलाई अझै पनि एउटा सङ्गठन बनाएर तपाईँ लडिराख्नु भएको अवस्था छ र कतिपय घाइतेहरू सडकमै हुनुहुन्छ। र केही दिन अगाडि मात्रै तपाईँले देख्नु पनि भयो होला, बानेश्वर त्यहाँ उसमा संसद भवन अगाडि त्यहाँ दीप प्रज्वलन गर्दै गर्दाखेरि जति पनि त्यहाँनिर आइराख्नु भएको थियो जुन रासोपाबाट तोसीमा कार्कीलाई त्यहाँ खेदाइएको अवस्था पनि छ। अब तपाईँ पनि भोलि गएर एउटा जेनजी शहीद परिवारको मुद्दा बोकी हिँड्दाखेरि भोलि गएर यसरी लखेटिने हो कि तपाईँ पनि पार्टीमा गएर चुनाव लडिराख्नु भएको अवस्था छ, जेनजीहरूको एउटा मागलाई एकातिर राखेर यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले दाइ पक्कै पनि अब यो चुनावी माहौलमा होमियो भन्दैमा जेनजीको माग र जेनजीको शहीदहरूको माग छोड्ने भन्ने म कदापि छोड्ने छैन। यसको लागि हामीले अहिले चाहिँ आफ्नो पार्टीभन्दा माथि पनि पहिला हामी नेपाली हौँ, पार्टी भनेको त्यो दोस्रो कुरा हो। हिजो चाहिँ तोसीमाजीले जुन गर्नुभयो, पार्टीको झन्डा पनि त्यहाँ बोकेर लगिएको थियो, पार्टीको झन्डा देखियो भन्ने छ, त्यो त गलतै हो दाइ। किनभने एउटा शहीद दिवसको अवसरमा शहीदहरूको सम्झनामा गरेको दीप प्रज्वलनमा राजनीतिक प्रोपोगान्डा लिएर राजनीतिक चाहिँ झन्डा बोकेर आफ्नो पब्लिसिटी, क्षणिक पब्लिसिटी गर्न जानु चाहिँ गलत नै हो, त्यसरी जानु चाहिँ राम्रो हुँदैन। म पनि कुनै ठाउँमा स्थानमा गएँ भने म भोटै माग्नलाई पार्टीको कार्यकर्ता क्याडर बनेर म कहिले पनि जाँदिनँ। म समाधान पहिला सोध्छु, समाधानको हिसाबले पार्टीभन्दा माथि पहिला म एउटा नेपाली हुँ भन्ने हिसाबले नेपाली सद्भावना भावना बोकेर मात्र चाहिँ भोट माग्ने हिसाबले मेरो चाहिँ योजना छ। र चाहिँ हामी सबैले पार्टीको जो पार्टीकै मार्फतबाट पार्टीकै झन्डै मात्र बोकेर पार्टीको झोलेकै स्वरूप हिसाबले चाहिँ भोट माग्दै जाने हो भने पुराना नेता कार्यकर्ता र हामीमा फरक पनि रहने छैन। तर हामीले आफ्नो स्थानबाट चाहिँ केही भूमिका चाहिँ अप्नाउनु पर्छ भनेर जेनजीको मागलाई हामीले छोडेको, जेनजीले जुनको लागि रगत बगाएको थियो त्यसलाई छोडेको भन्ने अवश्य पनि छैन। त्यसलाई जहिले पनि आत्मसात गरेर मरुन्जेलसम्म त्यसको प्राण, मेरो प्राणको अन्तिम रगत रहन्जेलसम्म त्यसको लागि म सधैँ लड्नेछु। म एक्लैले सबै चिज चाहिँ परिवर्तन गर्न सक्छु, सबै चिजको लागि म एक्लैले चमत्कार गर्छु भन्ने त्यो म त्यो खालको पनि होइन। तर मेरो आवाज र मैले भ्याउनेसम्म म विरोध गर्नेछु। म साक्षी बनेर कसैको त्यो गलत कामको साक्षी बसेर म प्रतिनिधि सभामा जाने छैन। म जहिले पनि खबरदार गर्छु। मैले भनेका काम र मैले उठाएको मुद्दामा चाहिँ सम्बोधन भएन भने म भोलिको दिनमा काठमाडौँ एकै जनताको अगाडि आएर बरु सडकमा निस्किन्छु, उहाँहरूलाई दिएर साथमा लिएर सडकबाट फेरि चाहिँ त्यसको आवाज उठाउनेछु। तर म चाहिँ एउटा प्रतिनिधिको रूपमा गएर त्यहाँनिर खबरदारीको रूपमा म काम गर्नेछु। दाइ
यो त सबैले भन्ने, यो नेताहरूले भन्ने नै यही नै हो।
हो,
पहिला चिल्लो चिल्लो गफ गर्ने होइन, कसरी हुन्छ भोट ल्याउने, पछि गएर कुरो त फेरि एउटै त हो नि, नेताहरूले गर्ने कुरो गफै यही त हो भन्छ नि त सबैले।
त्यो त्यस्तै
तपाईँले पनि त्यस्तै त्यस्तै, तपाईँले पनि हिजो समाजसेवी हुँदाखेरि कस्तो कुरा गर्नुहुन्थ्यो र अहिले कस्तो कुरा गर्नुहुन्छ, तपाईँको बातले तपाईँको गफले पनि अहिले देखाइराखेको छ। नेतामा हुनुपर्ने कर्तव्यमा पनि गुण तपाईँमा पनि अब आइसकेछ होइन त?
होइन, त्यस्तो पनि होइन दाइ। म के भन्छु काठमाडौँको जनतालाई भने मभन्दा चाहिँ हामी भनौँ न, म अथवा कुनै पार्टीको कार्यकर्ता अथवा कुनै पार्टीका उम्मेदवारभन्दा सक्षम मान्छे आउँछन् भने मलाई नै भोट दिनुहोस्, म भन्दिनँ, सक्षम मान्छेलाई भोट दिनुहोस्। उठाउनु पर्ने जसले चाहिँ अब त्यो क्षेत्रलाई प्रतिनिधि गरेर देशको लागि केही गर्न सक्छ, मुख दर्शक मात्र होइन कि साँच्चीकै नै कम्तीमा काम नगरे पनि आवाज उठाउन सक्छ, त्यस्ता मान्छेलाई भोट दिएर पठाउनुहोस्। तर यसपालिको भोट चाहिँ परिवर्तन गर्नैपर्छ नयाँ देशको लागि, नत्र भने चाहिँ पुरानै शैलीमा जाने भने देश पुरै अस्तव्यस्त बनेको स्थिति छ। मलाई भोट नै भोट हाल्नुहोस्, म नै सक्षम छु, म नै उम्मेदवारहरूमध्येको म अब्बल छु, म त्यो भन्न चाहन्न र म कसैको कटाक्ष र कसैको चाहिँ यो नराम्रो भनेर म भन्न नि चाहदिनँ। सबैमा आफूमा चाहिँ अबलै हुनुहुन्छ होला, तर परिवर्तन गर्नु, जो सक्षम छ, जसको व्यवहार सक्षम छ, जसको क्यारेक्टर राम्रो छ, मुखले भाषण दिएर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर म मेरो भोट माग्न जाँदा पनि म त्यसरी मैले बोलेको पनि छैन, म गर्दा पनि गर्दिनँ। त्यति हो कि मान्छे चिनेर भोट दिनुहोस्, परिवर्तन गर्नुहोस् भन्न चाहन्छु दाइ। त्यही नै हो मेरो।
अब मान्छे चिन्नुहोस् भन्दाखेरि अब यहाँले देखिहाल्नुभयो बालेन शाहको हाई है अहिले पछिल्लो समयमा रासोपाको र श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ हुनुहुन्छ धरानबाट उदाएको व्यक्ति, अहिले त जहीँ तहीँ घन्टी र माटोमै बहिराखेको छ नि, जनजनमा घन्टी माटो, जनजनमा मनमनमा माटो, जनमनमा घन्टी भनिराखेको अवस्थामा तपाईँ चाहिँ फेरि कहाँदेखि आएर त्यो एउटा जनादेश भन्ने पार्टीबाट उठ्नुभयो, जहाँ कि नामै सुनेको छैन मान्छेहरूले।
पक्कै पनि दाइ, त्यो अब हाम्रो नयाँ पार्टी हो, भर्खरै स्थापना भएको पार्टी र म आफूले पनि चाहिँ आन्दोलन भइसकेपछि शहीद परिवारहरूको लागि प्लस घाइतेहरूको लागि लड्दै गर्दाखेरि चाहिँ पुरानै दल यथास्थितिका दलहरूसँग लागेर चाहिँ आफू त्यसमा आबद्ध भइराख्दाखेरि त्यसले खासै त्यो फेरि पुरानै शैलीको जस्तो भाव पर्छ भनेर एउटा नयाँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले परिवर्तन नयाँको लागि खोज्दा नयाँ पार्टीमा आबद्ध भएको हुँ। त्यो पक्कै पनि अहिले चाहिँ घन्टीहरू जतिको प्रचलित छैन, चाहिँ रासोपा जतिको हर्क साम्पाङजी जतिको चाहिँ प्रचलित छैन। उहाँहरूको हर्क साम्पाङजीले पनि आफ्नो एउटा श्रमदान गरेर पहिलादेखि नै एउटा त्यो गुड इमेज बनाउनु भएको भएर उहाँले आफ्नो इमेज बनाउनु भएको छ। अब बिचमा चाहिँ रविजीको पनि उहाँको पनि विभिन्न उहरू आएको छ, त्यो कति चाहिँ अब हामीले नै तय गर्ने कुरा पनि होइन, तर त्यो माहौल उहाँहरूको राम्रै माहौल छ, अहिले देशैभरि चाहिँ राम्रो छ। अब चुनावी निर्वाचनको चुनावी नतिजासम्म नआइपुग्दासम्म फेरि कति स्ट्याटस रहन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। किनभने कतिले चाहिँ म जित्छु चुनावमा मेरो स्योर छ भन्ने मान्छे हारिरहेको हुन्छन्, मैले हार्छु भन्ने जस्तो मान्छे जितिरहेको हुन्छन्। अब उहाँहरूको अहिले जस राम्रै छ, राम्रै काम गर्दै आउनुभएको भएर पनि जनताले माया गर्नुभएको छ। त्यो एउटा सद्भावना मायाले गर्दाखेरि एउटा चाहिँ माहौल बनेको छ र हामी चाहिँ पक्कै पनि नयाँ धारबाट नयाँ चाहिँ हुनुपर्छ, नयाँ परिवर्तन गर्नुपर्छ भनेर हामी जतिको युवा मान्छे नयाँ पार्टीमा आउँदाखेरि, नयाँ राजनीतिमा आउँदाखेरि नयाँ राजनीतिक दल नै चुनेका हौँ।
तर अब नयाँ नयाँ भन्दै गर्दाखेरि जनताहरूको माग थियो भने नयाँ नयाँ एक भइदिएर आए हुन्थ्यो, युवाहरू एक भइदिएदेखि हुन्थ्यो भन्ने जनताहरूको माग छ। तर तपाईँहरू नयाँ भन्ने र युवा भन्ने आफू आफू आफ्नो तरिकाले उठिदिने अनि एकअर्कामा भोट काटाकाट गर्ने, त्यसको फाइदा त फेरि पुरानोले होला पनि भनिराखेका छन् नि जनताहरूले। अब तपाईँहरू नयाँ नयाँ भन्नुहुन्छ होइन, युवा भन्नुहुन्छ, आफू आफू एकता हुन सक्नुभएको छैन, मिलमिलाप छैन भनेदेखि अब देशलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त तपाईँहरूले, नयाँ भन्ने युवा भन्नेहरूले?
यो यस्तै हुँदो रहेछ दाइ। अब कस्तो छ भने सबैको धारणा मिलेरै जानुपर्छ भन्ने त पक्कै पनि थियो, तर कस्तो भने अब सबैजनालाई समेटेर जाँदा सबैको आफआफ्नो विचार, आफआफ्नो धार, आफआफ्नो कार्यशैली, आफआफ्नो चाहिँ रणनीति, आफआफ्नो कुटनीति, त्यो हिसाबले सबै चिजलाई एकै ठाउँमा समावेश भावना सबैको देश बनाउने नै होला पक्कै पनि, म त्यही नै आशा गर्छु। तर सबैलाई समेटेर अगाडि लान पाए त त्यो जस्तो राम्रो केही पनि हुँदैन थियो। त्यसमा हामी पनि समावेश हुनैपर्छ, किनभने देशको विकासको लागि, देशलाई एउटा परिवर्तन गर्नको लागि चाहिँ बुझ्ने जतिको युवा, बुझ्ने जतिका चाहिँ प्रबल व्यक्तित्वहरू एक ठाउँमा भएर जानै पर्थ्यो। तर अब आफआफ्नो क्यारेक्टर, आफआफ्नो कार्यशैली, आफआफ्नो तरिकाले गर्दाखेरि पनि अब एउटा पाएको र सबैलाई सबैसँग एउटैले समेटेर लान जति मौखिक रूपमा भन्न सजिलो छ त्यति व्यवहारिक रूपमा सबैले समेटेर लान अलिकति कठिन हुने भएकोले पनि त्यो चिज असम्भव, अहिलेलाई देखिँदा असम्भव भएको हुनसक्छ। तर भोलिको दिनमा पक्कै पनि तपाईँले भन्नुभएको जस्तो परिवर्तन चाहने एउटै ढिका भएर एउटा ठाउँमा त आउनै पर्छ, नत्र भने फेरि त्यही पुरानै दलहरू हाबी भएर देशको स्थिति फेरि पुरानैतर्फ फर्किन नफर्केला भन्न सकिन्न। यो त अन्तिममा एक हुनैपर्छ। तर अहिले जे जसरी छ सबैजना जनताको सेवा गर्न भनेर लागि पर्नु भएको छ। सबैले एउटा सबै ठाउँको नेपालभरिको आमा बुवा दाजुभाइहरूलाई यसपालि परिवर्तनको एउटा वाहक बनेर साँच्चीकै अब चाहिँ चेतनशील प्राणी भएर हिजोको दिनमा भोट हालेका व्यक्तित्वहरूले के गरे, कहाँनिर के बोलेका थिए, के पुऱ्याए के पुऱ्याएनन्, ती सबै चिजलाई चाहिँ समीक्षा गरेर एउटा चाहिँ परिवर्तनको लागि आफ्नो कुट चाहिँ व्यवहारिक ज्ञान भएका, राजनीतिक चेतना भएका र देशलाई अगाडि बढाउन सक्ने खालका व्यक्तिमा चाहिँ भोट हाल्नु, फुस्रा भाषण, फुस्रो चाहिँ चिल्लो कुराहरूमा फसेर चाहिँ भोट यसपालि नगर्नु होला, त्यो भन्न चाहन्छु म।
अब धरानबाट उदाएको हर्क साम्पाङ पूर्व मेयर, श्रम संस्कृतिको पार्टी होइन अहिले खोलेर उहाँले नेपालका विभिन्न पूर्वदेखि पश्चिमसम्म अहिले उहाँको पार्टीको माहौल पनि एकदम राम्रो भइरहेको अवस्था छ। किनकि हिजो सबैभन्दा पहिलोचोटि नेपाल यो जेनजी आन्दोलन पछाडि नेताहरूमध्येमा सबैभन्दा पहिलोपट्टि जेनजी घाइतेहरूलाई सहित परिवारलाई भेट्ने व्यक्ति नै उहाँ नै हुनुहुन्छ होइन।
हो।
उहाँले त यो गर्नुभयो कि जेनजीहरूको आन्दोलन त्यति बेला देशमा चाहिँ नेतृत्वविहीन हुँदाखेरि उहाँ धरानदेखि यहाँ आउनु पनि भयो र उहाँले जेनजीहरूको सहितको नाममा उहाँले कपाल पनि खौरिनु भयो। सबैभन्दा पहिला धरान उपमहानगरपालिकामा जेनजी पार्क बनाउने भनेर उहाँले घोषणा पनि गर्नुभयो। अहिले त्यो जेनजी पार्क अहिले बन्दै पनि छ र अहिले उहाँ नेपाल अधिराज्यभरि उहाँको माहौल पनि धेरै राम्रो छ। उहाँलाई चाहिँ कसरी राख्नुभएको छ उहाँको कामलाई? अहिले उहाँले मेयर छोडेर अहिले पुरै राजनीतिमा लागिराख्नु भएको अवस्था छ, चुनावी माहौलमा होमिसक्नु भएको छ, कसरी हेर्नुभएको छ उहाँको कामलाई उहाँ र उहाँलाई?
हर्क साम्पाङजीलाई मैले पहिल्यैदेखि नै उहाँलाई फलो गरिरहेको म एकजना पनि हुँ। उहाँले सुरुमा मेयरको उको लागि लड्दाखेरि जसरी एक्लै आफू चाहिँ चोक चोकमा गएर अरू जस्तो चाहिँ गाडी साडी ब्यान्ड बाजा बजाएर कहिले पनि त्यो गर्नु भएन।
एक्लै हुनुहुन्थ्यो भोट माग्नको लागि, अरूको माहौल तामझामको साथ आउनुहुन्थ्यो, उहाँ एक्लै माइक बोकेर हिँड्नुहुन्थ्यो।
उहाँले एक्लै लडेर हो आउनुहुन्थ्यो माइक बोकेर। त्यसको लागि त मेरो त हृदयदेखि नै सम्मान छ हर्कजीलाई। उहाँले चाहिँ त्यो एउटा माहौलले त्यो एउटा साँच्चीकै नै जनताको सेवा गर्न जन्मेको जस्तो र उहाँको क्यारेक्टर पनि यस्तो छ कि कसैसँग नझुक्ने र आफ्नो काम र कर्तव्यमा सधैँ चाहिँ इमान्दार रहने खालको क्यारेक्टरले जोगाउनु भएको भएरै देशभरिका र अन्तर्राष्ट्रियको नेपाली युवाहरूले पनि माया गर्नुभएको उहाँहरूलाई। हर्क साम्पाङजीको चरित्र एकदम अहिलेसम्म देख्दाखेरि मलाई सफा र इमान्दार नै लाग्छ। त्यत्रो चाहिँ सरकारको करोडौँ अर्बौँ खर्चेर चाहिँ अर्बौँ बजेट खर्चेर नहुने काम उहाँले श्रमदान मार्फतबाट जुन गर्नुभएको छ, एउटा पाठ नै सिकाउनु भएको छ भनौँ, श्रमदानले सम्भव हुँदो रहेछ भन्ने कुरा उहाँले चाहिँ पानीका मुहानहरू जोड्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर र हजुरले भन्नुभएको जस्तो शहीद परिवारको लागि पनि आएर चाहिँ उहाँले सुरुमा सद्भावना प्रकट गर्नुभएको थियो, त्यसको लागि सम्मान छ। उहाँले जुन अहिले माया र जुन जसरी हर्क साम्पाङजीको क्रेज एउटा नेपाली समाजमा बढेको छ त्यो उहाँकै चरित्र, उहाँको चाहिँ व्यवहार, उहाँको राजनीति गर्ने शैलीले नै बनेको हो। उहाँलाई मेरो सम्मान छ र उहाँलाई सफलताको एकदम म कामना पनि गर्दछु। म सधैँ हर्क साम्पाङको समर्थक नै हुँ।
तपाईँ त्यो भन्दै गर्दाखेरि यति राम्रो उहाँको गुणगान गाउँदै गर्दाखेरि उहाँको पार्टीमा चाहिँ किन तपाईँ जानु भएन? कि उहाँको पार्टीमा जानको लागि कसैसँग सम्पर्क भएन कि उहाँको सिद्धान्त, पार्टीको नीति निर्माण, उहाँको विभिन्न एजेन्डाहरू मन नपरेर हो कि किन जानु भएन त?
होइन, हर्क साम्पाङजीको अब उहाँको विशेष अब उहाँ अलिक धरानतिरै बस्नुहुने र हामी अलिकति काठमाडौँतिरै बस्नु हुनाले अब मलाई म व्यक्तिगत रूपले भन्नुपर्दाखेरि विभिन्न पार्टीबाट चाहिँ म हामीसँग आबद्ध हुनुहोस् भनेर विभिन्न अफरहरू नआएका होइनन्, हामीसँगै जाउँ गरौँ भनेर जोडाउन खोज्नु भएको पनि थियो र हर्क साम्पाङजीको पनि चाहिँ कुरा पनि भएकै पनि हो, जाने भन्ने कुरासम्म पनि भएको थियो। तर अलिकति कम्युनिकेसन ग्याप उहाँ धरानमा भइराख्नु हुने र सम्बन्धित व्यक्तिसँग अलिकति सम्पर्क गर्दाखेरि त्यतिखेर अब उहाँहरूको पनि आफ्नो आफ्नो कामले गर्दा राम्रोसँग संवाद हुन पनि सकेन। अब त्यो नहुँदाखेरि एउटा चाहिँ जोडिन मलाई पनि इच्छा थियो, नभएको होइन, तर त्यो नभइसकेपछि अब अलिकति कम्युनिकेसन ग्यापले गर्दा राम्रोसँग संवाद हुन पाएन, कम्युनिकेसन हुन पाएन। र पनि म हर्क साम्पाङजीको एकदम समर्थन छु, उहाँलाई सक्ने मैले समर्थन गर्ने नै छु, गर्छु।
समर्थन गर्नुहुन्छ भनेपछि उहाँको माहौल कस्तो होला त? उसो भएदेखि चुनावको नतिजा कस्तो आउला त? के लाग्छ यहाँलाई उहाँको अहिलेको पछिल्लो समयको माहौल देखेर? उहाँको कामको बारेमा त यहाँले भनिहाल्नुभयो,
हजुर हजुर।
उहाँको पछाडि समयको माहौल देखेर चाहिँ
अब अहिलेसम्मको देख्दाखेरि हर्कजीको जुन एउटा नेपालीहरूको एउटा नेपालीहरूमा क्रेज एउटा जुन बढेको छ, सबै ठाउँमा क्यान्डिडेटहरू पनि उठाउनु भएको छ, हरेक ठाउँमा क्यान्डिडेट उहाँको उम्मेदवारहरू हुनुहुन्छ। हाम्रो क्षेत्र नम्बर 2 मै हाम्रै आफ्नै चिनेको दाई मुक्कु कार्कीजी हुनुहुन्छ, उहाँ माटो सम्झौता संस्कृति माटोबाटै उठाउनु भएको छ, उहाँ पनि क्यान्डिडेट एकदम राम्रो हुनुहुन्छ, उहाँलाई हामीले समर्थन गरिरहेछौँ। क्षेत्र नम्बर 2 मा उहाँकै लागि भोट गर्न गरिरहेछौँ। अब एउटा चाहिँ निस्वार्थ नेपाली छ भने उहाँले गरेका कामहरू, उहाँले गरेका राजनीतिक व्यवहार देखेर चाहिँ त्यो चरित्रमा चाहिँ राखेर भोट हाल्ने हो भने हर्कजीको राम्रै चाहिँ रिजल्ट इफेक्ट आउँछ जस्तो मलाई लाग्छ। अब नेपालको जनताहरूमा पनि अलिकति शिक्षित हुनुपर्ने र अलिकति यसपालि चाहिँ परिवर्तनको एउटा आभास साँच्चीकै रहेको छ भने पक्कै पनि हर्कजीको यसपालि राम्रै नै आउनै पर्छ र आउनु राम्रो पनि हो देशका लागि जस्तो लाग्छ मलाई।
तपाईँ आउनुपर्छ भन्नुहुन्छ। तपाईँ एउटा जनदेश पार्टीको एउटा क्यान्डिडेट हुनुहुन्छ होइन, र उम्मेदवार भएर उठिराख्नु भएको अवस्था छ, तर अर्काको पार्टीको व्यक्तिलाई तपाईँ भोट माग्दै हुनुहुन्छ, भोलि गएर तपाईँलाई पार्टीले कारवाही गर्दैन?
हजुर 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 हजुर। होइन, हामी हजुर हजुर एक महिना बाँकी छ।
चुनावको मुखमा आएर, अब चुनाव आउन लगभग अब एक महिना जति मात्रै बाँकी छ, आफै क्यान्डिडेट हुनुहुन्छ, फेरि तर अर्काको पार्टीको क्यान्डिडेटलाई भोट माग्दै हुनुहुन्छ फेरि तपाईँ।
हजुर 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 हजुर। होइन, हामी यसपालि चाहिँ म के भन्छु भने हामी सबैले एउटा विध्वंसक घटनाबाट हामी पार भएर आएका छौँ। जसरी चाहिँ बालकहरूले जसरी ज्यान गुमाउनु पर्यो, देशले एउटा चाहिँ क्षति पुऱ्याउ जानु पर्यो, सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि अनेक संरचनाहरू जलेर गए, विभिन्न क्षति भयो, देश आज यो स्थितिमा आइपुगेको छ। अब आएर पनि हामी चाहिँ हो, आज म एउटा पार्टीको एउटा सदस्य छु होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी पार्टीभन्दा माथि एउटा चरित्रलाई अपनाउनु पर्ने यो दिन आएको छ। हामी पार्टीमै पार्टी मेरो पार्टीकै मान्छे सबै ठिक अथवा अर्को पार्टीको ठिक भन्दा नि हामी पार्टीभन्दा माथि उठेर नेपाली हुन आवश्यक छ। यसपालिको चुनावमा पहिला नेपाली भएर सोचेर म सबैलाई चाहिँ त्यो अनुसारले मूल्याङ्कन गरेर भोट हाल्न आग्रह पनि गर्दछु। र हर्क साम्पाङजीको मैले मेरो पार्टी र उहाँको पार्टीमा मैले तुलना गर्दिनँ। उहाँको चरित्र एकदम चाहिँ अब आजको दिनसम्ममा देख्दा भित्र के छ कसो छ त्यो हामीलाई थाहा छैन, तर जति थाहा भएको अनुसारले उहाँले गरेको कामहरू जसरी सामाजिक सञ्जालहरूमा आएका छन् त्यो देख्दा उहाँको चरित्र, उहाँको राजनीतिक व्यवहार हामीलाई मन परेको हुनाले उहाँलाई समर्थन गरिएको हो। त्यसरी आउने भोलि अरू चाहिँ देश बनाउनको लागि निस्वार्थ भएर आउने मान्छेलाई हामी पार्टी जुनसुकै पार्टी भए पनि, जुनसुकै धरातलको भए पनि, जुनसुकै समुदाय, जुनसुकै जात, जुनसुकै धर्म भए पनि हामीले समर्थन गर्नै पर्छ। किनभने हामीले मेरो जातको अथवा मेरो पार्टीको भनेर खराब चरित्रलाई बोकेर जाँदाखेरि नै आज यो दिन देशले यो दुर्गति भोग्नु परेको हो। राम्रो चरित्र छ भने चाहे त्यो अरू सुकै जुनसुकै ABCD जुनसुकै पार्टी भए पनि समर्थन गर्नु सधैँ तत्पर छु म। हाम्रो चाहिँ मेरै पार्टीको चाहिँ बडो कुनै खराब चरित्र छ पार्टीको कुनै छ भने त्यसको विरोध पनि गर्न सक्नुपर्छ, त्यसको भण्डाफोर पनि गर्न सक्नुपर्छ र आफूभन्दा अरू पार्टीको कुनै अब्बल व्यक्ति छ जसले देश बनाउन सक्ने क्षमता राख्दछ भने उसलाई समर्थन पनि गर्न सक्नुपर्दछ। हामी पुरानै सोच र पुरानै सङ्कुचित स्थितिले बा प्रवृत्ति चाहिँ अध्यक्ष प्रवृत्तिमा त्यसरी लाग्यो भने पार्टी बन्ला, कार्यकर्ता बन्ला, तर देश बन्दैन। यसपालि देश बनाउन आवश्यक छ। त्यो हुनाले पनि मैले मेरो उम्मेदवारी दिएको हुँ र हर्कजीलाई उहाँको अहिलेसम्मको काम गराएको हिसाबले समर्थन गरेको छु मैले। र रविजी र बालेनजीको पनि चाहिँ एउटा युवामा उभार छ, उहाँहरूले पनि एउटा काम गरेर बालेनजीले पनि काम गर्नु नै भएको छ केही हिसाबले, र रविजीको पनि त्यो अनुसारले एउटा उहाँलाई पनि अब त्यही घटनामा लागेको मुद्दामा अरूलाई मुछिने, उहाँलाई चाहिँ उहाँलाई अरूलाई नमुछिने, उहाँलाई मुछिने जुन एउटा देखेको हुनाले अब एउटा नयाँ प्रवृत्तिले अब काम गर्नलाई एउटा अवसर त दिनुपर्छ। भोलि काम गरिसकेपछि हर्कजी होस्, रविजी होस्, बालेनजी होस्, कसरी काम गर्नुहुन्छ भन्ने कुरो हेर्न बाँकी छ, तर एकचोटि अवसर चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
और बालेन शाहको चाहिँ के लाग्छ तपाईँलाई? जहीँ तहीँ अब बालेन शाहको त हर्कको भन्दा अहिले माहौल एकदम तातिराखेको छ, पूर्व पश्चिम जहाँ गयो बालेन, जहाँ गयो बालेन भनिराखेको अवस्था छ।
हजुर हजुर।
पूर्वदेखि पश्चिमसम्मको अहिले यात्रा गरिराख्नु भएको छ, चुनावी माहौलमा हिँडिराख्नु भएको छ। के लाग्छ, कस्तो लाग्छ उहाँको माहौल? जब त उहाँ त अब प्रधानमन्त्री बन्ने भनेर पनि लाग्नुभएको छ, प्रधानमन्त्रीको लागि रासोपाले अगाडि सारेको पनि छ उहाँलाई प्रधानमन्त्रीको प्रस्तावमा। के लाग्छ, बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट जितेर आउनु होला प्रधानमन्त्रीको लागि?
अब विशेष म झापाको नभएको हुनाले अब त्यति त्यहाँको चाहिँ मतदाताहरू कुन हिसाबको छन् त हाम्रो फेरि देशमा अलिकति बिग्रेको कारण के हो भने म कट्टर काङ्ग्रेस, म कट्टर एमाले, त्यो नेता पनि नहेर्ने, नेताले गरेका कार्यहरू नहेर्ने, नेताले कतिसम्मको चाहिँ नीतिहरू लागू गरे, त्यसले देशलाई के फाइदा गरे त्यो नहेरिकन म यो कट्टर, म यो कट्टर, म यो कट्टर भनेर त्यो चाहिँ लालछाप लाग्ने हुनाले देशको स्थिति यो भएको हो। र अब बालेनको विषयमा कुरा गर्दाखेरि राम्रो उभार छ, जनताले अहिले माया गरिराख्नु नै भएको छ। उहाँको अब भोलि प्रधानमन्त्री बन्ने भन्नेसम्मको कुरा छ, त्यो भोलि के हुन्छ चुनावी माहौलमा, तर यदि बन्नुभयो भने राम्रोसँग कार्य गर्न शुभकामना दिन्छु। उहाँको भनाइहरू र काम गराइ शैलीमा जस काम गराएको चित्त बुझ्दो नै छ अहिलेसम्म, किनभने देशमा केही नगर्दाखेरि केही गर्दा पनि त्यो अलिक राम्रो भएको पनि हो होइन, त्यसलाई अझ राम्रो अझ बढाउनु होला, अझ राम्रोसँग गर्नु होला, शुभकामना दिन चाहन्छु म, त्यही नै हो, शुभकामना दिन चाहन्छु।
बालेन शाहलाई शुभकामना दिनुहुन्छ। अब बालेन शाह यहाँले भन्नुभयो त्यहाँको मैले माहौल हेरेको छुइनँ, देखेको छुइनँ भन्नुभयो होइन, तर त्यहाँनिर त बच्चादेखि लिएर वृद्धसम्म यसपालि हामी पार्टी होइन हामी मत परिवर्तन गर्छौँ भनिराखेको अवस्था छ नि।
हो,
के छ यसपालि केपी ओलीलाई हराउनुहुन्छ त उसो भए?
त्यो एक अवश्य पनि मैले अघि भने जस्तो माहौल एकदम
माहौल त देखिहाल्नुभयो यहाँले होइन, माहौल त तर भन्छन् कतिपयले भन्छ त्यो माहौलले भोलि गएर भोट आउने होइन नि, ब्यालेटमा भोलि गएर त्यो भनेको ऊ आउने भने रिजल्ट आउने भने ब्यालेटमा मत खसिसकिकन भन्छन् नि।
आउने होइन, ब्यालेन्स एकदम एकदम
तर माहौल हेर्दाखेरि त लगभग 80% बालेन शाहमा देखियो हिजो अस्ति जुन त्यति बेला नोमिनेसन गर्न जानुभयो पार्टीमा उहाँहरू, त्यति बेला हेर्दाखेरि के लाग्छ यहाँलाई?
ओहो हो। बालेनको अब जस्तै मैले भनिहालेँ त्यो माहौल हुनु एउटा कुरा भयो, भोलि ब्यालेट बक्समा चाहिँ खसेको चुनावको मतगणनाकोले अर्को रिजल्ट त्यहाँबाट थाहा हुने हो। त्यही हुनाले अब अहिले माहौल हेर्दासम्म चाहिँ झापाको चाहिँ आइरहेको हिसाबले बालेन शाहले जित्नुहुन्छ कि जस्तो प्रभाव पनि छ। र म झापाको जनतालाई पनि यसपालि मत परिवर्तन गर्नुहोस्, सधैँ त्यही चाहिँ एउटैलाई जसले केही काम गरिरहेको छैन उसैलाई भोट दिएर उसैलाई जिताएर अनि फेरि देश परिवर्तन भएन भन्नु त्यो जनता हामी आफै पनि मूर्ख जस्तो कुरा भयो। त्यो हामीले परिवर्तन गर्नु सक्नुपर्छ, परिवर्तन गरेर त्यो मान्छेले काम गर्दैन भने भोलि फेरि अर्को मान्छेलाई मौका दिनुपर्छ। तर त्यो परिवर्तन त हामीमा स्वयंबाट परिवर्तन सुरु हुनु पर्यो अनि देश परिवर्तन हुने हो। हामी चाहिँ त्यही मान्छे पठाइराख्ने, त्यही पार्टीलाई भोट हालिराख्ने अनि देश परिवर्तन भएन भनेर त्यो सम्भव छैन। हो, पार्टी चाहिन्छ, नेता चाहिन्छ, राजनीति बिना देश बन्दैन, देशको नीति नै राजनीति हो। तर चाहिँ पुरानो गरिसकेको मान्छेलाई टेस्ट नगरौँ, गरेर राम्रो गरेको छ त्यसलाई अवसर दिउँ, राम्रो अवसर पाएर पनि नराम्रो गर्छ भने त्यसलाई टेस्ट गर्दै नगरौँ, त्यसलाई बाइकटै हान्नुपर्छ यसपालि। त्यो चुनावमा जसले काम गरेका छैनन् ती नेता जति सबैलाई बाइकट हान्नुपर्छ। मेरो त भनाइ यी लुटेर बसेका चुसेर बसेका नेताहरूको सम्पत्ति छानबिन गरेर सबै राष्ट्रियकरण गरेर गर्नुपर्छ। तपाईँको मुगाम्बो ट्राउट के के भन्ने जुन हाम्रो कहाँको उसले भर्खरै राजनीतिक दलको नेताहरूको सबै सम्पत्ति दलै खारिज गरेर सम्पत्तिहरू सबै उ गर्ने भनेर डिसिजन गर्यो भर्खर, त्यो त म त त्यो हिसाबले हुनुपर्छ भन्न चाहन्छु। यो खराब सबै खराब छन् भन्न चाहन्न, तर देश डुबाउने, विदेशी ब्याङ्कहरूमा अरबौँ सम्पत्ति राख्ने, विदेशहरूमा अरबौँ लगानी गर्ने यस्ता नेताहरूको लागि चाहिँ पाता कसेर हजुरको चाहिँ सम्पत्ति सबै छानबिन गरेर नेपालमा ल्याएर यहाँ कसैलाई खान नहुने, कसैलाई चाहिँ एक साथ खान गाह्रो, कसैलाई चाहिँ खान बढी खान पाएर मर्ने, कोही खान नपाएर मर्ने, कोही धेरै खाएर मर्ने स्थिति नेपालमा छ। त्यो अवश्य परिवर्तन हुनुपर्छ। अहिले हामीले यो समयमा जोर बनाएन भने देश सधैँ यही स्थिति रहन्छ, कहिले परिवर्तन हुन सक्दैन। त्यही भएर परिवर्तन हामीमै सम्भव छ। यसपालि मेरो एमाले, मेरो काङ्ग्रेस, मेरो माओवादी, मेरो रासपा होइन, यसपालि जो सक्षम मान्छे छ, गर्न सक्ने मान्छे छ दिउँ, टेस्ट गरे मान्छे छ भने भोटै नदिउँ, म त्यही भन्न चाहन्छु।
रासोपा त टेस्ट भएकै व्यक्ति हो नि त, टेस्ट भएकै पार्टी हो नि त होइन।
रासपा हो हो हो
दुई दुईचोटि यहाँको चाहिँ पार्टी सभापति, उपप्रधान तथा गृहमन्त्री भइसकेको पार्टी हो होइन, दुईचोटि सरकारमा गइसकेको पार्टी हो।
हजुर हो
अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
रासपाको अब पक्कै पनि मत आएर राम्रोसँग सरकारमा बसेर काम फाइल खोल्दा खोल्दै उसलाई चाहिँ एउटा मुद्दामा फसाइएर फाइल राम्रोसँग खोल्न नदिकन काम गर्दा गर्दै पनि बाल मन्दिरकादेखि लिएर अब बैचन झाको फाइल खोल्ने बित्तिकै एउटा सरकारै ढल्ने स्थिति भएर सरकार परिवर्तन भएर जुन हिसाबले काम गर्न नदिएको हुनाले टोटल्ली काम गरेको टेस्ट गर्न बाँकी हुँदा हुँदै एउटा मुछेको भएर उहाँहरूको फुल काम हेर्न बाँकी छ। रासपाकोमा एउटा जनताको माहौल एउटा बढ्दछ, त्यही माहौललाई क्याप्चर राम्रोसँगले काम गरोस्, म त्यही गर्न चाहन्छु। रासोपाको पनि मलाई त्यति नराम्रो लाग्दैन, रवि लामिछाने पनि राम्रै चाहिँ ट्र्याकमा हिँड्नु भएको छ अहिलेसम्म, देश र जनतालाई गर्छु भन्ने हिसाबले हिँड्नु भएको छ। बालेनजीको पनि त्यही सोचाइ छ, तर काममा कसरी रिजल्ट आइसकेपछि मात्र त्यसको थाहा हुने भएको भएर अब उहाँले काम गर्न खोज्नु भएको पनि देखिएको थियो हामीले हेर्दाखेरि। तर काम गर्ने चाहिँ पुराना नेताहरूले, पुरानो पार्टीहरूले चाहिँ आफू गठबन्धन गरेर त्यो उहाँलाई चाहिँ सत्ता पदच्युत गरेर एउटा सहकारीको उमा हो, उहाँ दोषी निर्दोषी के छ त्यो कानुनी पाटो भयो, तर कसैलाई चाहिँ समात्न नसक्ने, कसैलाई त्यही मुद्दामा चाहिँ 5 लाख धरोटीमा छोड्ने, कसैलाई च्यापिराख्दाखेरि त त्यो भोलि त्यो जायज कुरा पनि होइन जस्तो लाग्छ मलाई। उहाँलाई पनि यसपालि चाहिँ परिवर्तन गर्नुपर्छ। रासोपाको पनि राम्रै छ, म शुभकामना दिन चाहन्छु।
तर यो रासोपा रासोपा भन्दै गर्दाखेरि हिजो रासोपा भन्नु नै रवि लामिछाने, अहिले पछिल्लो समयमा एमाले भन्नु नै केपी ओली, काङ्ग्रेस भन्नु नै हिजो शेरबहादुर देउवा, त्यो भनेदेखि अहिले रासोपा भन्नु नै रवि लामिछाने भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा रासोपा भन्नु नै बालेन शाह भनेर जस्तो देखिन्छ। रवि लामिछाने कता हराउनु भयो?
त्यो त अब त्यही त हो।
हिजो त यहाँहरूले हिजो त्यत्रो जेनजी आन्दोलन हुँदै गर्दाखेरि अरू नेताहरूलाई चाहिँ भागरे भाग हेलिकप्टर लिएर भाग्ने अवस्था पुर्याउँदै गर्दाखेरि रवि लामिछानेलाई त पुरै जेलदेखि स्कटिङ गरेर त्यही जेनजीहरूले नै उहाँलाई त घरसम्म सुरक्षा दिएर लिएर राखेको हो नि त, जेलमा असुरक्षा भनेर। तर आज रवि लामिछाने कहाँ हराउनु भयो? के बालेन शाहले गर्दाखेरि ओझेल परेको रवि लामिछाने?
अहिले पछिल्लो समयमा हेर्दाखेरि बालेन शाह जता जाँदाखेरि पनि बालेन शाहको माहौल जनकपुर मधेसदेखि लिएर चाहिँ सुदूरपश्चिममा जाँदाखेरि माहौल देख्दा रवि लामिछाने चाहिँ अलिकति खोइ अब हिजो अस्ति समाचारमा आउँदाखेरि चाहिँ खुट्टामा समथिङ के उपचारको क्रममा हुनुभएको भएर चाहिँ बस्नुभएको भन्ने यस्तो कुरा पनि आयो। अब त्यो अलिकति अहिले चाहिँ जताततै बालेनजीको हाई हाई भएको हुनाले रविजी अलिक ओझेलमा पर्नुभएको हो कि भन्ने जस्तो चाहिँ भएको छ। तर जसो हाई हाई भए पनि रविजीको हाई हाई होस्, बालेनजीको हाई हाई होस्, तर देशलाई एउटा सही बाटोमा लान सकुन्। दुईजनालाई चाहिँ दुईजना नै एकदम बालेनजी पनि चाहिँ एकदम सक्षम नै मान्छे हुन्, रविजी पनि सक्षम मान्छे हुन्, देश बनाउन यदि चाहने हो भने सक्ने नै खालको मान्छे हुन्, उहाँहरूलाई पनि मौका दिनुपर्छ देशको लागि भन्ने जस्तो लाग्छ मलाई।
के छ भनेपछि अब रविलाई अरे बालेन शाहलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु होला त के लाग्छ? अब उहाँहरूको जुन नीति, उहाँहरूको पार्टीको नीति हेर्दाखेरि त रवि लामिछानेले बालेन शाहले, रवि लामिछाने पार्टीबाट बालेन शाह प्रधानमन्त्री होला जस्तो छैन त। प्रधानमन्त्री बन्नको लागिलाई त के हुनु पर्यो? संसदीय दलको नेता हुनु पर्यो। पहिलो कुरो त चुनाव जितेर आउनु पर्यो।
नेता हुनु पऱ्यो, चुनाव जितेर आउनु पऱ्यो।
पहिलो कुरो त चुनाव जित्नै गाह्रो छ होइन, र यहाँले भनिसक्नुभयो। र चुनाव जितेर आइसकेपछि संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता हुनको लागिलाई त बहुमत पनि ल्याउनु पर्यो। संसदीय दलको नेता हुनको लागिलाई के त पार्टी अध्यक्ष हुनु पर्यो।
हो,
अब बालेन शाहलाई 15% पाएको हुन्छ त 15%को ले त संसदीय दलको नेता नबनाउलाई के लाग्छ यहाँलाई?
उठ्दैन। ती त अब यो उहाँहरूको समझदारीमा बालेन शाहजीलाई प्रधानमन्त्री बनाउने भन्ने हिसाबले सहमति एउटा भयो। अब पहिलो कुरा त झापाबाट सांसदै नभइकन प्रधानमन्त्री हुने कुरो त पक्कै रहेन, पहिला त त्यो भोट जित्नै पर्यो। अब जित्ने माहौल पनि चाहिँ माहौल हेर्दाखेरि बालेन शाहले जित्नुहुन्छ जस्तो लाग्छ, पक्कै पनि जित्नुहुन्छ जस्तो छ। अब संसदमा आइसकेपछि संसदीय दलको नेता अब त्यही फेरि हजुरले भन्नुभयो जस्तो बहुमत पुगेर अहिले संसदीय दलको नेता त रविजी नै हुनुहुन्छ। अब त्यो उहाँहरूको पार्टीगत कुरा, उहाँहरूले पार्टीगत हिसाबले मिलाउनु होला के छ, अब आन्तरिक विधान के छ, उहाँहरूको कार्य के छ, त्यो हिसाबले मिलाएरै जानुहुन्छ जस्तो लाग्छ मलाई। दुईजनै बुझ्ने नै हुनुहुन्छ, अहिलेसम्म मिलेरै अघि बढ्नु भएको छ, मिलेरै जानुपर्छ, मिलेरै गर्नुहुन्छ होला।
यो भन्दै गर्दाखेरि तपाईँले नि यति लामो कुरो गरियो, लगभग आधी घन्टा कुरो गर्दै गर्दाखेरि तपाईँले मेरो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 1 मा छ भन्नुभयो होइन।
काठमाडौँ हो,
मेरो पार्टीले चाहिँ अब बहुमत ल्याउँछ, हामी सरकार बनाउँछौँ, हामीले यस्तो यस्तो गरियो गर्नेछौँ, मेरो पार्टीहरूको यस्तो यस्ता व्यक्तिहरू उठ्नुभएको छ तपाईँले भन्नु भएन। अरूको पार्टीको मात्रै गुणगान गाउनुभयो होइन, अरूको पार्टीलाई मात्रै भोट माग्ने काम गर्नुभयो।
हजुर हजुर।
यो गर्दै गर्दाखेरि तपाईँलाई भोलि पार्टीले नै कारवाही गरेर भोलि र तपाईँको उम्मेदवारी खारिज गर्दैन?
यसमा चाहिँ
एउटा क्यान्डिडेट भएर उठ्नुभएको छ, अरूको पार्टीको गुणगान गाउनुहुन्छ।
अब यसमा चाहिँ दाइले जस्तो जस्तो प्रश्न गर्नुभयो मैले पनि त्यसै त्यसै उत्तर दिँदै गएँ। दाइले मेरो सम्बन्धी सोध्नु भयो म मेरो सम्बन्धी पनि भन्थेँ। अब दाइले समसामयिक भएको भएरै अब त्यो समसामयिक भएको
ए भनेपछि गल्ती मेरो, भोलि गएर मलाई चाहिँ यहाँनिर उठ्नु भनेर कसैले भनिदिएको थियो, त्यही भएर मात्रै म उठिदिएको, हारेपछि त्यो भन्नु होला फेरि।
होइन होइन, यस्तो छ दाइ, के छ भने अब हाम्रो पार्टीगत हिसाबले कुरा गर्नु पर्दाखेरि हाम्रो सम्पूर्ण चाहिँ अब जति पनि उम्मेदवारहरू हुनुहुन्छ सबै सक्षम नै हुनुहुन्छ, हामी आफै सक्षम छौँ। यस्तो छ, भोलि म हाम्रै पार्टीले मात्र जित्ने रासोपाले नै पनि बहुमत ल्याउँछ भन्ने छैन। हामी त झन् नयाँ पार्टी भयो, रासोपा जतिको सङ्गठन छैन होइन।
ए भनेपछि तपाईँ हार खानुभयो, हाम्रो नयाँ पार्टी हो, अब यसो अब दिएला नदिए अब जे होस् होइन।
होइन, त्यस्तो पनि होइन। जितेको उठेको उम्मेदवारले चाहिँ यस्तो छ, कहिलेकाहीँ व्यवहारिक कुरा पनि गर्नुपर्छ। हामीले यो सधैँ काल्पनिक र चाहिँ काल्पनिक कुरा, दार्शनिक कुरा गर्ने भएरै देश यस्तो भएको हो। यो धरातलमा नबस्दिने, अलिक बेसी हावामा उड्ने भएको भएर देश सिद्धिया हो। त्यही भएर के हो भने हामी जो उठेको छौँ उम्मेदवारहरू, ती उम्मेदवारहरूले हामीले जनतालाई झुटो आश्वासन पनि दिँदैनौँ। हो, समस्या हामीलाई थाहा छ। जस्तै म काठमाडौँ क्षेत्र नम्बर 1 को भए त्यहाँनिर सुकुम्बासी सडक, तपाईँको बत्ती, सिसिटिभीका कुराहरू, ढल पानीको यो समस्याहरू छन्। तर म यो सबै दिन्छु भनेर झुटा आश्वासन दिँदै हिँड्दिनँ। त्यो झुटा आश्वासन दिएर अरू नेता जस्तो
तपाईँले के के गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्, म यो यो गर्छु, जितेर आएँ भने म यो यो गर्छु भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
मैले जितेर
तपाईँको एजेन्डा के के छ, तपाईँलाई किन भोट दिने जनताले?
मैले किन भोट दिने भने काठमाडौँ 1मा चाहिँ हजुरको पानी, बत्ती, सडक, सुकुम्बासी समस्या छन्। त्यो चिज मैले रातारात परिवर्तन गर्न सक्छु, म चमत्कार गर्छु म भन्दिनँ। तर यो चिजको लागि म चाहिँ प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 1 को एउटा सक्षम चाहिँ पहरेदारी र एउटा चाहिँ सक्षम योद्धा जस्तो भएर म बस्नेछु। यो चिजलाई जुन समस्या छ, काठमाडौँ 1ले जुन समस्या भोगिरहेको छ, त्यो समस्याको लागि त्यहाँ लड्नेछु। मैले त्यहाँ लडेर मलाई त्यो अधिकार प्राप्त भयो भने ठिक छ, म त्यसको लागि लड्छु। भएन भने म तुरुन्तै त्यहाँबाट चाहिँ त्यो प्रतिनिधि सभाको कुर्सी छोडेर म जनतासँगै सडकमा आउँछु। यो मेरो बाचा भयो। सडकमा आएर म त्यो सडकको जनता, म किनभने मलाई भोलिको आजको दिन पनि चाहिने जनतै हो, भोलिको दिन पनि चाहिने जनताकै हो। म जनताकै लागि काम गर्नु लागि भनेर गएको हुँ। त्यो भनिसकेपछि भोलि जनताकै काम हुँदैन भने म त्यहाँ कुर्सीमा बसिरहेर कुनै चाहिँ फाइदा हुनेवाला छैन। म पुनः जनतासँगै आएर त्यसपछि फेरि एउटा चाहिँ सडकबाटै चाहिँ आन्दोलन गरेर सरकारलाई झकझकाउने म बाटोमा लाग्छु। तर सधैँ म त्यहाँनिर अरू चाहिँ जितेका सांसदहरू जस्तो बहुमत पुर्याएको सरकारले जे भन्छ त्यसमा ताली बढाउने, थपडी मार्ने र त्यसको साँची भएर म बस्दिनँ प्रतिनिधि सभामा। त्यहाँनिर अब प्रतिनिधि सभामा अलिकति चाहिँ आँखामा आँखा जुधाएर ठोकेर बोल्ने मान्छेको पनि एकदम आवश्यक भएको इतिहासमा देखिएको छ। त्यो हुनाले म त्यहाँ गएर राम्रोको समर्थन गर्दै नराम्रो चिजको चाहिँ तुरुन्तै खबरदारी गरेर सके त्यहीँ लडेर, नसके त्यहाँबाट छोडेर जनता मुख दर्शक चाहिँ म बन्दिनँ। यो चाहिँ मेरो प्रतिज्ञा हो।
त्यसको लागि लड्नुहुन्छ, देश र जनताको लागि।
लड्छु।
जनताले जिताएर पठाउँछन् उसो भए तपाईँलाई कतिको विश्वस्त हुनुहुन्छ कि क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 को जनताले तपाईँलाई जिताउनुहुन्छ भनेर?
काठमाडौँ क्षेत्र नम्बर 1 को जनता पक्कै पनि चाहिँ मेरो बुझाइमा बुझ्ने नै हुनुहुन्छ। सबै शिक्षित पनि, शिक्षित वर्ग पनि हुनुहुन्छ र अलिकति व्यवहारिक रूपले पनि बुझेकै जनताहरू हुनुहुन्छ। म जित्छु र अर्कोलाई हराउनुहोस् पनि भन्दिनँ। मभन्दा सक्षम आउनुहुन्छ, मभन्दा उहाँहरूलाई लाग्छ देश बनाउन सक्ने पात्र यो चाहिँ ठिक छ मभन्दा भन्ने हुन्छ भने उहाँलाई भोट दिएर जिताउनुहोस् पनि भन्छु। तर यसपालि भोट परिवर्तन गरेर नसक्नेलाई चाहिँ बाइकटै गर्नुपर्छ। नयाँमा जसले चाहिँ गर्न सक्ने जस्तो छ उहाँलाई जिताउनुहोस्। मैले मेरा कुराहरू राखेँ। म सधैँ मैले भने मैले जनताको काम गर्न सकिनँ र उहाँहरूलाई दिएको वचन गर्न सकिनँ, मैले भनेका पुरा गराउन सकिनँ भने म काठमाडौँ क्षेत्र नम्बर 1 जनताको अगाडि आएर झुन्डिन पनि तयार छु। त्यसको लागि म चाहिँ जुनैसुकै कसम बाचा जेसुकै खानु पऱ्यो नि तयार छु। म झुन्डिनको लागि पनि म राजनीतिमा सके म गर्छु, नसके जनताको अगाडि भोलि मैले कुनै डिफल्ट गरेँ भने म झुन्डिन पनि तयार छु भन्ने हिसाबले कसम बाचा खाएर निस्केको छु दाइ।
के भन्छन् जनताहरूले चाहिँ, के भन्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 का जनताहरूले? तपाईँलाई भेटघाट भएको छ छैन, घर दैलो गर्नुभएको छ छैन, त्यहाँका जनताहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुभएको छ कि छैन?
अहिलेसम्मको अन्तर्क्रिया गरिरहेको छु दाइ। दिनदिनै चाहिँ सीमित आफूले भ्याएसम्मको चाहिँ क्षेत्रहरूमा गएर त्यहाँको स्थानीयहरूसँग गएर कुरा गरिरहेको छु, आफ्नो कुराहरू राखेको छु। धेरै त्यो चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै भाषण गर्दै हिँडेको पनि छुइनँ। मैले निश्चित एउटा परिवर्तन गर्नुपर्छ। हामी युवा चाहिँ युवा हौँ, युवालाई पनि एउटा मौका दिनुपर्छ। सधैँ बुढापाकालाई हेर्नुभयो चाहिँ युवा शिक्षित राजनीतिक चेत भएको मान्छे र त्यहाँ गएर खरो तरिकाले उत्रेर सकेर खरो तरिकाले जतिसुकै जुनसुकै पार्टीको जस्तोसुकै वरिष्ठ नेता होस् त्यसलाई औँला ठडाएर यो चाहिँ तैँले गलत गरिस् है भन्न सक्ने चाहिँ म हुन्छु। यतिको लागि मलाई चाहिँ तपाईँहरूलाई चित्त बुझ्छ जिताउनुहोस्, होइन मभन्दा राम्रो पात्र आउँछ भने उहाँलाई जिताउनुहोस् भनिराख्दाखेरि म प्रति अहिलेसम्म पोजिटिभ नै हुनुहुन्छ। उहाँ म प्रति भोट तपाईँलाई दिन्छु भन्ने हिसाबले आश्वासन दिनु पनि भएको छ। राम्रै माया पाइरहेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ काठमाडौँको जनतालाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् दाइ, बोलाइदिनु भयो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।